24 घन्टे प्रसुति सेवा। यो बच्चालाई न्यानो पारेर राख्ने बेबी वार्मर मेसिन यही हो।
पाइसकेपछि
एट्याच बाथरुम पनि छ,
हजुर
टोइलेट,
अनि त्यसपछि सुत्केरीको लागि विश्राम पनि छ कक्ष, अनि त्यसपछि यहाँ चाहिँ कुरुवाको लागि पनि मजाले आराम गर्न मिल्ने।
हजुर, पूर्वाको। म पनि अब स्थानीय मान्छे निरन्तर लागेको हुन्छु। सिस्टरको भने नि मैले 24 घन्टा यहीँ बस्नुहुन्छ। टोयलेट बाथरुम यता,
बाथरुम अनि एउटा
हजुर
त्यसपछि उहाँको यो किचन,
किचन, अनि यो चाहिँ बेडरुम यता छ।
हजुर।
यता बेडरुम, यो चाहिँ अब हल।
ए
मान्छे
यही मोडलको यही नमुनाको पल्लो एउटा छ।
अर्को पनि छ।
अर्को पल्लो
तपाईँ यहीँ बसिसकेपछि बिरामीहरू राति आयो भने पनि उपचार गर्न सजिलो
उपचार
आउनुहुन्छ।
भयो नि त, होइन?
गर्नुहुन्छ। म चाहिँ पुलिस केस कुनै केस फारम गर्नुपर्ने हुन्छ, घाउ जाँच केस फारम गर्नुपर्ने हुन्छ, उहाँले गर्नुहुन्छ।
अनि पुलिस केस आउने होइन, रातिमा चाहिँ बिरामीहरू आउने, इमर्जेन्सी सबै आउनुहुन्छ।
जति पनि भवनमा बाथरुम टोयलेट छ त्यहाँ यो सोलर सिस्टमबाट गिजरको व्यवस्था छ।
हजुर हजुर। भित्र भान्सा कोठा, यतापट्टि शौचालय,
चाहिँ शौचालय।
हजुर हजुर।
यो तालिमहरू भइहाल्यो कहिले काहीँ।
यो चाहिँ बाहिर चाहिँ अब तालिम हलको बेला रेस्ट गर्ने ठाउँ भयो।
विद्युत नभएको अवस्थामा 24 घन्टा सोलरले काम गर्छ। यहाँ त उपकरण चलाउनु पर्ने हुन्छ, यहाँ त सिस्टरलाई उज्यालो चाहिने हुन्छ, डेलिभरी गराउनु पर्ने हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा बत्तीको आवश्यकता पर्दाखेरि यसलाई युज गर्छौँ हामी।
यहाँबाट चाहिँ धेरै ठाउँहरू पनि देखिँदो रहेछन्, होइन?
देखिन्छन् बाजुरा साबीको दकोट गाविस, त्यसपछि मार्तडी गाविस, त्यसपछि आटीचौड गाविस, त्यसपछि चाहिँ बरमतोला गाविस, त्यसपछि कुल्देमाडु गाविस, त्यसपछि गुदुखाती, डोगडी, साबीका 16वटा गाविस र अहिलेको 4वटा पालिका, 5वटा पालिका देखिन्छ यहाँबाट।
हजुर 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 हजुर। चारवटा पाँचवटा पालिका देखिन्छ।
र
हजुर।
यतादेखि अछामहरू त्यो चौखुट्टे देखिन्छ।
असमका पनि 3वटा, एउटा मेल्ले गाउँपालिका।
यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला त्रीवेणी नगरपालिका वडा नम्बर 4 मा रहेको तोली स्वास्थ्य चौकीमा छौँ। यो स्वास्थ्य चौकी एकदमै सुन्दर छ। स्वास्थ्य चौकीको अगाडिको यो सुन्दर दृश्य देख्दा सामान्य बिरामी त यो ठाउँ देख्दा मात्रै पनि सन्चो हुनेछ। सर नमस्कार,
हजुर नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर।
पानी हालिराख्नु भएको छ। हजुरको शुभ नाम?
शुभ नाम, मेरो नाम वीरबहादुर हेडी, घर त्रीवेणी नगरपालिका वार्ड नम्बर 4, यहीँ अब नजिकै हो।
हजुर। ए यहीँ हो?
हजुर हजुर।
हजुर घरमा बस्नुहुन्छ कि यहाँ बस्नुहुन्छ?
म चाहिँ घरमा बस्छु, बिहान लगभग 6 बजे नै आइसकेको हुन्छु यहाँ।
6 बजी आइहाल्नुहुन्छ होइन?
हजुर हजुर
अनि आएर यो गमलामा पानी हाल्ने, आफै हाल्ने?
हजुर हजुर। आफै हाल्ने। अब अफिस टाइममा त कार्यालय सघि पनि आउनुहुन्छ।
हजुर
प्रायः जसो अब म 2062 सालदेखि यो संस्थामा कार्यरत छु।
हजुर।
त्यहाँदेखि मैले यो संस्थाको लागि निरन्तर रूपमा अब यसलाई बाहिरी वातावरण, त्यसपछि भौतिक पूर्वाधार, त्यसपछि यसको गुणस्तरीय स्वास्थ्य सेवाको लागि निरन्तर खटिरहेको छु।
कतिजना हुनुहुन्छ स्टाफ?
यसमा 7 जना छ।
7जना हुनुहुन्छ होइन?
हजुर
अनि यो भवन पनि एकदम राम्रो बनाएर रहेछ।
हजुर हजुर।
अनि यो कति सालमा कहाँबाट कुन बजेटले चाहिँ बनाउनु भएको?
यो 2069 सालमा सहरी विकास मन्त्रालयबाट अब यहाँ तत्कालीन तोली गाविस, जिल्ला अस्पताल बाजुरा, स्वास्थ्य सेवा निर्देशनालय दिपायल हुँदै विभाग हुँदै म आफै खटेर।
हजुर हजुर। महायज्ञ पनि लगाएर पनि दान पनि सङ्कलन गर्नुभयो होइन?
हजुर हजुर हजुर।
कति जति उठाएको थियो?
त्यो तत्कालीन समय 2076 माघ 27बाट हामीले सुरु गऱ्यौँ फागुन 5 गतेसम्म।
हजुर।
त्यति बेला अब आर्थिक कम भए जग्गा दान गरेका छन्, लगभग 14-15 जनाले दान गरेका छन्।
ए हजुर
त्यो 16-17 लाखको जग्गा छ। अहिले पनि अब हामीले स्वास्थ्यको नाममा गरेका छैनौँ। स्वास्थ्यको नाममा गर्दाखेरि एउटा जटिलता छ, हामीले भोलि बेच्दाखेरि त्यो मन्त्री परिषदको निर्णय गराउनुपर्छ।
हजुर हजुर
त्यसपछि यो यदि 1500को अस्पताल भइसकेपछि यसको थप चाहिने जग्गाको लागि हामी ती दान गरेका जग्गाहरू बिक्री गर्नेछौँ।
हजुर
त्यहाँबाट प्राप्त पैसाले थप जग्गा खरिद प्रक्रियामा लाग्नेछौँ।
अझै खरिद गर्नुहुन्छ होइन?
हजुर।
अनि यहाँ पानीको पनि सुविधा यहीँ रहेछ होइन?
पानीको सुविधा पनि छ।
यो राम्रो बनाउनु भएको रहेछ।
हजुर।
अनि स्टाफहरू यहीँ बस्नुहुन्छ कि घर जानुहुन्छ?
नर्सिङ स्टाफ 24 घन्टा यहाँ हुनुहुन्छ। अहिले 2 जनाको दरबन्दीमा एकजना हुनुहुन्छ, उहाँको नाम देवमा कुमारी जैसी हो।
हजुर।
उहाँ निरन्तर उहाँ पनि खटिराख्नु भएको छ 24 घन्टे प्रसुति सेवामा।
कति कति ठाउँका आउँछ बिरामीहरू चाहिँ?
अब यो वडा नम्बर 4 को त्रीवेणी नगरपालिका वार्ड नम्बर 4 स्थित तोली स्वास्थ्य चौकी पनि भए पनि साबीको सङ्घीयताभन्दा अगाडिको यो इलाका स्वास्थ्य चौकी हो।
हजुर
यसमा यसका 9वटा वडा थिए साबिकमा, 3वटा गाविसका 27वटा वडा, अहिले 9वटा वडा छन्।
हजुर।
त्यसमा अहिले अब किन भन्दाखेरि नगरपालिकाको एउटा मुटुमा रहेको स्वास्थ्य चौकी हुँदाखेरि त्यसमा अब अरू वडाको 1 र 2, 5, 3 ती वडाबाट पनि केसहरू आइराखेका हुन्छन्।
यो पनि स्वास्थ्यकै हो?
हजुर हजुर। यो 2 करोड 14 लाखको हो, सहरी विकास मन्त्रालयबाट बनेको, त्यसै अन्तर्गत त्यो पनि हो।
हजुर हजुर। ए यो यतै जाउँ त, यहाँबाट हेरिहाल्यौँ।
हजुर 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 हजुर।
त्यो गत साल मात्रै बनाउनु भएको?
यो सेकेन्ड बलक, यो जुन हिल ट्याङ्कर राखिएको छ त्यो बलक।
हजुर
बिरामी प्रवेश मार्ग यही वेटिङ।
हजुर
यहाँ अब नाम लेख्नुभन्दा अगाडि ओपिडीमा जानुभन्दा अगाडि यहाँ बिरामीहरू यहाँ बस्छन्।
हजुर।
यो ओपिडी उपचार कक्ष हो।
हजुर
यहाँ अब नाम लेखिन्छ, त्यसपछि औषधि डिस्ट्रिब्युसन पनि यहीँबाट हुन्छ, डिस्पेन्सरी भनौँ।
हजुर। उहाँहरू चाहिँ स्टाफहरू हुनुहुन्छ।
उहाँहरू स्टाफ एकजना कार्यालय छ, एकजना आएको उहाँ सिस्टर, एकजना सिस्टर अर्को हुनुहुन्छ।
ए यता।
हजुर, यो स्टोर रुम हो जहाँ औषधि राख्ने।
हजुर हजुर।
अब पालिका, जिल्ला स्वास्थ्य कार्यालय जहाँबाट औषधि आउँछ त्यो हामी यहाँ स्टोर गर्छौँ।
ए
प्रशासन कक्ष हो।
हजुर।
अब इन्चार्ज प्लस अरू कुनै त्यति स्टाफ मिटिङ लगायत अरू यहाँबाट हामी सञ्चालन गर्न सक्छौँ।
स्टाफहरूको अभाव त त्यस्तो हुँदैन होइन कहिले पनि, कोही तालिममा जानुभयो भने?
त्यस्तो छैन अहिले। त्यस्तो हामी अर्को वैकल्पिक व्यवस्था गरेर गएका हुन्छौँ।
हजुर।
सिस्टर तालिममा गयो भने एकजना अर्को वैकल्पिक व्यवस्था गरेर तालिममा जानुहुन्छ। यो प्रयोगशाला सेवा।
ए यो चाहिँ है,
हजुर,
यो चाहिँ प्रयोगशाला।
प्रयोगशाला सेवा।
हजुर
यो हाम्रो त्रिवेणीकै भित्र जानु। अब यो खोपमा उहाँहरू हुनुहुन्छ, नितान्त जिम्मेवारी उहाँको जिम्मेवारी छ।
हजुर।
त्रिवेणी नगरपालिका 1 देखि 9 वटासम्मको 12वटा संस्थाको सम्पूर्ण भ्याक्सिन, नियमित जो मासिक भ्याक्सिन हुन्छ त्यो यहीँ यो स्वास्थ्य चौकीबाटै वितरण हुन्छ।
ए यहीँबाटै वितरण हुन्छ है।
हजुर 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 हजुर।
यो चाहिँ के बिग्रिरहेछ भन्नुभयो?
यो खानेपानी जो प्लम्बिङ भवनमै बिग्रिएको छ, त्यसपछि यहाँ धारा हो पब्लिकको लागि, हात धुनको लागि, अरू सरसफाइको लागि।
हजुर।
तर प्लम्बिङ बिग्रेर हामीले पानी उता रोकिसकेको किन लिकेज हुन्छ, त्यो चाहिँ समस्या छ यो भवनमा।
ए हजुर
जति भवन राम्रो छ त्यति अब प्लम्बिङ अलिकति समस्या छ। त्यो पनि अब ग्रिन तारा नेपालले बनाउँछु भनेर अस्ति 8 गते जुन यहाँ आउनुभयो, अनुगमन गर्नुभयो, त्यो रिपिटिङ गरेर जानुभएको छ।
हजुर।
सायद बन्छ होला 1-2 महिनाभित्र।
सबै कुराको सुविधा यहीँभित्रै छ।
हजुर हजुर। यो 24 घन्टे प्रसुति सेवा यहीँ। यो 24 घन्टे प्रसुति सेवा जहाँ सुरक्षित सुत्केरी गराउने ठाउँ यही हो।
हजुर। ए
अब यो कक्ष हो, यो बच्चालाई न्यानो पारेर राख्ने बेबी वार्मर मेसिन यही हो।
हजुर
म आफै पनि खट्छु सिस्टरको समन्वयमा, स्वास्थ्य कार्यालय, त्यसपछि क्षेत्रीय आपूर्ति केन्द्र धनगढी, विभाग मन्त्रालयसम्म खटेर यी उपकरणको व्यवस्था गरेका छौँ पालिका हुँदै।
हजुर हजुर हजुर
त्यसपछि त्यो सरसफाइ कक्ष, सुत्केरीको सरसफाइ कक्ष त्यता छ, आराम कक्ष यो त्यहाँ सुत्केरी हुन्छ, उहाँलाई अब यहाँ आराम गर्ने कक्ष अब बस्ने।
हजुर हजुर। यहाँ पनि
स्टाफ आराम गर्ने
हजुर हजुर।
धारा जोड्नु भएको
भयो, सुत्केरी चाहिँ
धारा चाहिँ जोडिएको छ, त्यही प्लम्बिङको सिस्टमले त्यहाँ पनि पानी अब समस्या छ, केही समयपछि आउँछ।
रहेछ।
अब सुत्केरीको कुरुवाहरूको लागि यहाँ आराम कक्ष हो। उहाँसँग जो एक दुईजना आमा आउनुहुन्छ, दिदी आउनुहुन्छ, सासू आउनुहुन्छ, त्यसको लागि कुरुवाको लागि हो। र त्यहाँ सुत्केरीको लागि अब डेली बाहिर डेली टोइलेट, अब टोइलेट लाग्दा, पिसाब लाग्दा त्यसको लागि हामी यहाँ यतै छौँ।
ए सुत्केरी गराउन आएको जुन कुरुवाहरू हुनुहुन्छ उहाँहरूको लागि सुत्नको लागि पनि
कुरुवाहरू हुनुहुन्छ,
यो सुत्केरी
व्यवस्था छ।
सुत्नुहुन्छ। हजुर हजुर।
भइसकेपछि पनि यहाँ बस्नुहुन्छ उहाँहरू, योभन्दा
हजुर।
कुरुवा पनि बस्नुहुन्छ।
अगाडि आउनुहुन्छ, फेरि सुत्केरी गराउनु रुममा लग्छु, फेरि ल्याइसकेपछि चाहिँ पोस्टनेटल यहाँ राख्ने, उसलाई चाहिँ 24 घन्टा राख्ने हुन्छ नि त, अनि यतै राख्ने। उहाँहरूको बिरामीको कुरुवा चाहिँ त्यहाँ बस्ने भयो, बिरामी चाहिँ यता बस्ने भयो। टोइलेट लाग्यो भने राति त गाह्रो हुन्छ बाहिर, उनीहरूलाई चाहिँ भित्रै छ, भित्रै
एट्याच बाथरुम पनि छ।
हजुर
टोइलेट
अनि त्यसपछि सुत्केरीको लागि विश्राम पनि छ कक्ष।
हजुर।
अनि त्यसपछि यहाँ चाहिँ कुरुवाको लागि पनि मजाले आराम गर्न मिल्ने, सुत्न मिल्ने ठाउँ त्यतिसम्म व्यवस्थित छ।
कुरुवाको। हजुर हजुर
यो दूरदराज ठाउँमा पनि यति व्यवस्थित हुँदो रहेछ।
यता
हजुर हजुर।
म्यानेजमेन्ट गर्यो भने सबै म्यानेजमेन्टको पार्ट हो।
हामी अब म पनि अब स्थानीय मान्छे निरन्तर लागेको हुन्छु। सिस्टरको भने नि मैले 24 घन्टा यहीँ बस्नुहुन्छ। उहाँ पनि यही त्रिवेणी नगरपालिका वार्ड नम्बर 8 9 घर हो, तैपनि उहाँ बिदाको समय बाहेक बिदामा पनि यहीँ बस्नुहुन्छ।
हजुर हजुर
बिदामा पनि जानु, दसैँ तिहारमा
जस्तै दसैँ बिदा र तिहार बिदामा त अब हाम्रो संस्कार एउटा राष्ट्रिय होइन पर्व हो, त्यसमा त जाउनै हुन्छ।
हजुर हजुर।
त्योभन्दा अलावा कुनै शनिबार होस्, कुनै सार्वजनिक बिदा होस्, यहीँ बस्ने व्यवस्था छ, यहीँ बस्नुहुन्छ उहाँ।
जति पनि बाजुराको स्थानीय तह छन्, 9वटा स्थानीय तह, त्यहाँ धेरै स्वास्थ्य चौकीहरू पनि छन्। उहाँहरूले चाहिँ यहाँबाट सिक्नुपर्ने कुराहरू हेर्नुहोस्। यहाँ हामीले भिडियोमा देखाइसकेका छौँ यहाँका धेरै संरचनाहरू अनि स्वास्थ्य कर्मीहरू जतिजना हुनुहुन्छ तपाईँहरूले पनि उहाँहरूबाट सिक्नुपर्ने कुराहरू पनि धेरै कुराहरू छन्। आफै खटिएर लाग्यो भने मजाले सम्भव हुने रहेछ। अरूलाई दोष दिनुभन्दा पनि तपाईँहरू आफै लाग्नुभयो भने सम्भव हुने रहेछ। यहाँ अझै यहाँका धेरै संरचनाहरू बाँकी नै छन्, माथि पनि देखाउनेछौँ। र
माथि आवासीय भवन, त्यसपछि नयाँ लागेको भवन पनि हेरौँ, त्यसभन्दा पछि पुरानो भवन, सबैभन्दा पुरानो यो स्वास्थ्य चौकीको भवन पनि हेरौँ।
हजुर
र आउँदो वर्ष एउटा 38 लाख रुपियाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट परेको छ।
हजुर
त्यो 1-2 महिनाभित्रै हामी सम्झौता गराएर नगरपालिकाबाट काम सुरुवात गर्छौँ, त्यो पनि हेरौँ। र अरू
घाउ चोटपटक लागेका चाहिँ ड्रेसिङ अथवा सुचर गर्नुपर्ने भए चाहिँ हामी चाहिँ बाहिरबाटै गर्ने, भित्र फोहोर हुन्छ नि ब्लड जाने, त्यो भएर बाहिर निकै रुममा चाहिँ व्यवस्था गरेका छौँ।
ए
अनि हाम्रो कोही चाहिँ एकदमै सास फेर्न गाह्रो भयो भने चाहिँ अक्सिजन लगाउने व्यवस्था पनि छ। हाम्रो यो भित्र नै राखेको छ, बेड राखिदिएको छ, अक्सिजन पनि लगाउँछ।
हजुर, यतापट्टि चाहिँ
उतापट्टि चाहिँ हाम्रो चाहिँ कोही आमाहरू अथवा स्टाफै भए पनि फिडिङ गराउने आमा छन् भने बच्चालाई चाहिँ स्तनपान गराउनु पर्यो भने अलग रुमको व्यवस्था गरेका छौँ।
माथिल्लो तलामा आएका छौँ। माथिल्लो तलामा भएका संरचनाहरू पनि देखाउँदै हुनुहुन्छ।
यो चाहिँ यो क्वार्टर
यो चाहिँ क्वार्टर।
हजुर 24
ए
नर्सिङ
घन्टा नर्सिङ स्टाफलाई क्वार्टर, उहाँको आफ्नै निवास स्थान भनौँ।
ए
अब यो
चाहिँ यो हल रुम, बेडरुम
हजुर
बेडरुम, अब टोयलेट बाथरुम यता,
अनि एउटा चाहिँ टोयलेट बाथरुम, अनि एउटा
हजुर
त्यसपछि उहाँको यो किचन,
किचन, अनि यो चाहिँ बेडरुम यता
हजुर
यता बेडरुम,
छ।
ए
यो चाहिँ अब हल।
मान्छे हल बाहिरबाट
हजुर
कुनै अब गेस्ट आयो, उहाँहरूको अब आफू बाहेक कुनै उहाँहरूको साथी आयो, कुनै अरू गेस्ट आयो, कुनै सरहरू अब नगरपालिकाबाट, स्वास्थ्य कार्यालयबाट, विभागबाट, अब कहिलेकाहीँ हामीले खाना खुवाउनु पर्ने पनि हुन्छ,
मान्छे गेस्ट आउनु भने
हजुर।
चिया खुवाउनु पर्ने पनि हुन्छ, रेस्ट गराउनु पर्ने पनि हुन्छ। अब त्यो यो हल हो।
ए कतिजना बस्नुहुन्छ यहाँ?
उहाँ सिस्टर मात्र बस्नुहुन्छ।
म एकजना सिङ्गल बस्छु,
एकजना बस्नुहुन्छ।
यस्तै सेम यही मोडलको यही नमुनाको पल्लो एउटा छ,
अर्को पनि छ, उहाँ पनि बस्नु,
अर्को पल्लो पनि छ।
दुईजना छ। हजुर, अब उहाँ चाहिँ अहिले नगरपालिका सर्व गर्नुभएको छ, अहिले बन्द छ।
दुईजना स्टाफ चाहिँ यहीँ बस्नुहुन्छ। हजुर। ए यहाँ पनि एट्याच बाथरुम, किचन, हल, रुम सबैको सुविधा यहीँभित्रै छ।
हजुर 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 हजुर
हजुर
अनि तपाईँ यहीँ बसिसकेपछि बिरामीहरू राति आयो भने पनि उपचार गर्न सजिलो
उपचार
आउनुहुन्छ।
भयो नि त होइन?
गर्नुहुन्छ। म चाहिँ पुलिस केस कुनै अब केस फारम गर्नुपर्ने हुन्छ, घाउ जाँच केस फारम गर्नुपर्ने हुन्छ, उहाँले गर्नुहुन्छ।
अनि पुलिस केस आउने होइन, रातिमा चाहिँ बिरामीहरू आउने, इमर्जेन्सी सबै आउनुहुन्छ, सबै यहीँ गर्नुपर्छ।
फोन गरेर बोलाउनु पर्ने, ल आउनुहोस् यहाँ कुरिरहेको छ भन्नुपर्ने अवस्था छैन।
त्यस्तो अवस्था छैन त्यस। हजुर हजुर,
उहाँहरूले फोन गर्नुहुन्छ, सिस्टर हामी आउँदैछु भन्नुहुन्छ, अनि त्यही अनुसार प्रिपेयर भएर बस्ने हो, नाइट भए पनि।
हजुर।
यहाँ किचन पनि छ होइन यसमा।
ए किचन पनि छ है यहाँ, अर्को कोठामा पनि सबै व्यवस्था।
हजुर हजुर, अब तालिम हलको नामाकरण गरिए पनि अब यहाँ कुनै धेरै गेस्ट आयो, कुनै अब यहाँ जस्तै अहिले महायज्ञ छ, यस्तै कुनै अरू विद्यालयको कार्यक्रम, कुनै स्वास्थ्यको कार्यक्रम, कुनै सार्वजनिक कार्यक्रम यहाँ अन्य ठाउँमा अब ठाउँ नभएको, अब त्यस्तो कोठाहरूको व्यवस्था नभएको अवस्थामा हामीले स्वास्थ्य चौकीमा सरसल्लाह गरेर कपडा, त्यसपछि ओढ्ने बेड बिस्ताराहरू लगायत अन्य व्यवस्था गरेर यहीँ राख्छौँ।
हजुर।
जुन अहिले यहाँ बडी मालिका मस्टो देउल धार्मिक महामहोत्सव तोली देउल डाँडामा सञ्चालन भइराखेको छ, यसको लागि पनि महाराजलाई यहीँ हामीले आवासको व्यवस्था गरेका छौँ।
राख्नु भएको छ होइन?
अब यो कुनै अवस्थामा अब खाली अवस्थामा कुनै तालिम गोष्ठी पनि सञ्चालन हुन्छ।
हजुर, यहाँभित्र
यसमा यसको छेउमै अब किचन पनि छ, शौचालय पनि
इमर्जेन्सीमा चाहिँ अब
यहाँ किचन पनि छ होइन?
छ, बाथरुम पनि छ।
हजुर यो चाहिँ भान्सा कोठा,
ए ए यहाँभित्र भान्सा कोठा, यतापट्टि शौचालय,
चाहिँ शौचालय,
हजुर हजुर,
तालिमहरू भइहाल्यो यहीँ।
यो चाहिँ बाहिर चाहिँ अब तालिम हलको बेला रेस्ट गर्ने।
तातो।
यो जति पनि भवनमा हजुरको बाथरुम टोयलेट छ, त्यहाँ यो सोलर सिस्टमबाट गिजरको व्यवस्था छ।
हजुर हजुर
अब अहिले एक दुईवटा रड र यो प्लम्बिङ बिग्रेर थोरै यहाँ छतमा मात्र सुचारू छ, तल छैन।
हजुर
अब यो आफै फुट्छ, भोल्टेज मिलेको छैन।
तर यो आफै फुट्छ रड के बिग्रो, जडान बिग्रेर होला होइन,
हजुर
हामीले यो समस्या पनि यो जुन अहिले प्लम्बिङ बनाइदिन्छु भन्ने ग्रिन तारा प्रोजेक्टले
यस्तो पुरै फुटिरहेको छ, दुईवटा रड फुटिसक्यो।
हजुर
जुन यहाँ हाम्रो अनुगमन गरेको छ, उहाँलाई यो समस्या राखेका छौँ।
हजुर।
हामी अब यो सम्बन्धी विज्ञ इलेक्ट्रिसियनलाई प्रत्यक्ष हेराएर कुन अवस्थामा छ, कहाँ बिग्रिएको छ, यसलाई पनि मर्मत गर्छौँ। त्यसपछि सुचारू गरिदिन्छौँ प्रत्येक जहाँ जहाँ टोयलेट बाथरुम भनेर हामीलाई आश्वासन दिनु।
त्यो सबै ठाउँमा चाहिँ तातो पानीको, चिसो पानीको सबै व्यवस्था हुने भयो।
व्यवस्था छ यो घर अनि सबै
हजुर, व्यवस्था छ। यो यदि सुचारू हुन्छ भनेपछि हुन्छ।
हजुर
सानो अब धेरै ठुलो बिग्रिएको छैन,
धारामा जडान छ,
हजुर।
अब सानो चिजले अवरुद्ध भएको छ, यसलाई सुचारू हुन्छ एक दुई महिनाभित्र।
अहिले रोकिरहेको छ। हजुर
त्रिवेणी नगरपालिका अन्तर्गतका 12वटा स्वास्थ्य संस्थाको लागि जुन भ्याक्सिन छ, 24 घन्टा अब उचित तापक्रममा राख्नको लागि यो विद्युत नभएको अवस्थामा पनि यसले काम गरिराखेको छ।
हजुर हजुर
यो भ्याक्सिनको लागि अथवा खोपको लागि त्यसको लागि मात्रै नितान्त आवश्यक छ, अरूमा युज भएको छैन।
यो भ्याक्सिन एउटा जुन आइएलआर थियो उसको लागि मात्रै हो, अन्त कहीँ
हजुर
अब यतातिरको सोलर जुन छ, मैले र यो स्वास्थ्य चौकीका कर्मचारीहरूको प्रयासले गर्दा सौर्य ऊर्जा प्रवर्धन केन्द्र, सौर्य ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँ जुन मध्य बानेश्वरमा रहेको थियो कार्यालय, अहिलेको अवस्थामा यो सोल्टी मोड नजिक छ यो कार्यालय।
हजुर हजुर हजुर
त्यहाँबाट यो 5 लाख बराबरको एउटा अनुदानमा, यो हामीले किनेको होइन, अनुदानमा पहल पहल गरेर गत असार 8 गते जडान भएको छ र विद्युत नभएको अवस्थामा 24 घन्टा यो सोलरले काम गर्छ।
हजुर यो सोलरले काम गर्ने। हजुर
जसै अब कुनै विद्युतको कुलो भत्क्यो, कुनै अरू समस्या भएर विद्युत अवरुद्ध भयो, यहाँ त उपकरण चलाउनु पर्ने हुन्छ, यहाँ त सिस्टरलाई उज्यालो चाहिने हुन्छ, डेलिभरी गराउनु पर्ने हुन्छ।
हजुर
त्यस्तो अवस्थामा बत्तीको आवश्यकता पर्दाखेरि यसलाई युज गर्छौँ हामी।
हजुर। अनि ठाउँहरू पनि देखिँदो रहेछन् होइन?
देखिन्छन् बाजुराको सोह्र।
डाक्टर साहबले सबै ठाउँ अब यहाँ उहाँको यहाँको स्थानीय भएको कारणले गर्दा यहाँ जति पनि यहाँका ठाउँहरू देखिन्छन् त्यो ठाउँको पनि परिचय गराउनु हुनेछ। ठ्याक्कै हामी यो तोली स्वास्थ्य चौकीको माथि छतमा आयौँ भने पुरै देखिन्छ बाजुराको हाम्रो यो।
अब सुरुमा यहाँबाट सुरु गरौँ, यतैबाट सुरु गरौँ, यतैबाट गरौँ।
यतैबाट गरौँ, यतापट्टि राम्रो देखिरहेछ।
यहाँबाट दकोट पनि देखिन्छ, साबीको दकोट गाविस, त्यसपछि मार्तडी गाविस, त्यसपछि आटीचौड गाविस, त्यसपछि चाहिँ बरमतोला गाविस, त्यसपछि कुल्देमाडु गाविस, त्यसपछि गुदुखाती, डोगडी, त्यसपछि चाहिँ यतातिरको अब 12-20 साबीका 16वटा गाविस र अहिलेको 4वटा पालिका, 5वटा पालिका देखिन्छ यहाँबाट।
हजुर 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 हजुर। चारवटा पाँचवटा पालिका देखिन्छ।
र
हजुर
देखि अछाम त्यो चौखुट्टादेखि।
अछामबाट पनि 3वटा, एउटा मेल्ले गाउँपालिका, त्यसपछि चाहिँ साफे बगर गाउँपालिका र चौरपाटी 3वटा पालिका अछामको देखिन्छ यहाँबाट।
हजुर हजुर। अनि बडीमालिकाको दर्शन पनि यहीँबाट गर्न पाइयो होइन?
बडीमालिकाको दर्शन पनि अब बडीमालिका पनि अब राम्रैसँग मन्दिरलाई राम्रैसँग अब नजरअन्दाज गर्न नसके पनि हामी गएको मान्छेलाई यहाँ छ भन्ने किसिमको अब हामी ठम्याउन सक्छौँ यहाँबाट।
हजुर हजुर
बडीमालिकाको रहेको एरिया पनि राम्रोसँग देखिन्छ।
हजुर। अनि पुरानो स्वास्थ्य चौकी चाहिँ कता
पुरानो स्वास्थ्य चौकी अब यतातिर हजुरलाई म एकपल्ट लिन्छु।
भन्नु त्यही घर हो कि?
हो, जहाँ अहिले यो बडीमालिका मस्टर्दियल धार्मिक महामहोत्सवको लागि जुन हामीले महाराज र त्यो टोलीसँग आएको अरू कलाकार अनि त्यस्तै अन्य जति पनि टोली छ त्यसको लागि जुन हामीले मेसको व्यवस्था गरेका छौँ त्यो पुरानो भवनमा, त्यो आजभन्दा लगभग 35-40 वर्ष अगाडि बनेको भवन हो।
हजुर हजुर।
त्यहाँ म हजुरलाई अहिले लिएर प्रत्यक्ष अब हेराउँछु।